घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछ। प्रस्तुत छ आजका विशेष समाचारहरू। कालिम्पोङ लाइब्रेरी हलमा डाक्टर भानु लामाको गीती एल्बम हाम्रो अस्तित्व लोक भाकाको आज लोकार्पण भएको छ। उक्त विषयबारे डाक्टर भानु लामाले यसरी जानकारी गराइन्।
आज विमोचन भएको यो एल्बम जसको नाम छ हाम्रो अस्तित्व लोक भाका, यसमा यो गीती सङ्ग्रहमा जम्मा 8वटा गीतहरू छन्। विशेष मैले चाहिँ लोक भाकालाई नै आधारित गरेँ, किनभने हाम्रो अस्तित्वै लोक भाकामा अडेको छ। मेरो विश्वास, अब आफ्नो आफ्नो विश्वास हुन्छ। अनि यसमा उयो गरेर चाहिँ विशेष गरेर यो डिफरेस्ट्रेसनलाई लिएर एउटा मादली गीत बनाएकी छु। अनि त्यसै गरेर वाइल्ड लाइफ कन्जर्भेसनलाई लिएर पनि अर्को मादली गीत छन्। अनि हामीमा भएको षड्रिपुलाई लिएर चाहिँ यो के मारुनी गीत र प्रेम नै सबै जति पनि अवतारहरू आएन प्रेमलाई नै मुख्य आधार मान्छन्, प्रेमलाई नै हतियार मान्छन्। त्यसै गरेर प्रेमलाई नै आधार मानेर चाहिँ यो गीत बनाएको छु। त्यसै गरेर अर्को छेउरी गीत छ, जुन छोरी आमाको प्यारी, ऊ चाहिँ अब बिहा भएर जाँदैछ, आमालाई छोड्दैछ र आमा र छोरीको बिछोडको बारेमा। अनि आमा के छोरीले के भन्दैछ, जब म ससुरालीमा हुँदा जब मौका मात्र पाउन म फाल हानेर पनि मेरो माइत घर आउँछु, म तिमीलाई भेट्छु, त्यस्तो छ।
पेदुङ 40 नम्बर समिति गोजाममु पार्टीले शेर्पा दम्पतिमाथि भएको हत्याकाण्ड आरोपीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गर्न माग गरेको छ। सोही विषयबारे पेदुङ गोजाममुको महासचिव अमित मुक्तानले यसरी जानकारी गराए।
16 तारिकको जुन माथि शेर्पा दम्पतिमा जुन एउटा निर्मम हत्या भएको थियो है, आज भर्खर मात्र हामी 40 नम्बर समितिको सबै पदाधिकारी उहाँ घरमा गएको थियो। जुन आज त्यहाँनिर 7 दिनको एउटा बुद्धिस्ट धर्म अनुसार त्यहाँनिर 7 दिनको घेवा चलिरहेको थिएछ है। तर जुन घटना घट्यो, हामी पार्टी पक्षबाट मात्र नभएर पेदुङ समस्त पेदुङले पनि एउटा घोर भर्त्सना हामीले जनाइरहेका छौँ। योभन्दा अगाडि पनि हामीले एउटा क्यान्डल जुलुस, त्यस बादमा हामीले एउटा प्रतिवाद र्याली सबै सङ्घ संस्था, सबै स्कुल पक्षलाई, सबै पब्लिकलाई लिएर हामीले गरेको थियौँ। तर पनि अहिलेसम्म कुनै पनि ठोस निर्णय नआएकोले गर्दाखेरि हामी एकदमै अब भावी कार्यमा के गर्नुपर्नेपट्टि हामी मजबुर बन्न पुगिरहेको छ। तसर्थ हामीले यो मिडियाबाट हामी के आह्वान गर्छौँ भन्दाखेरि सबै पेदुङलाई एकजुट भएर है यसको घोर विरोध गर्ने, किनकि योभन्दा अगाडि पनि धेरैवटा काण्ड पेदुङमा घटेको थियो, त्यसको आजसम्म पनि कुनै पनि प्रतिफल आएको छैन है। त्यसले गर्दा जुन पेदुङको एउटा इतिहास, एउटा जुन एउटा गरिमाहरू पेदुङको बनाएको थियो, त्यो अलिकति यहाँनिर धलमलिने काम हुँदैछ। तर भविष्यमा यस्तो काम पेदुङमा फेरि पनि शान्ति छाएको छ। पेदुङ एउटा एजुकेसन हब हो, पेदुङमा यहाँनिर धेरै हामीले व्यवसायहरू ल्याउन सक्छौँ भन्ने हामीले जुन एउटा सङ्कल्प गरेका थियौँ, तर यो सानो केसले गर्दा धेरै नै यहाँनिर अब व्यवसायमा मात्रै नभएर अब धेरै कुरोमा क्षति भएर गएको हामीलाई अनुभव भइरहेको छ। तसर्थ झट्टभन्दा झट्ट या हामीलाई प्रशासन पक्षबाट पनि यसको के रिजल्ट हुँदैछ, आजसम्म के भइरहेको छ है, अब के गर्नुपर्ने हामीले पार्टी पक्षले अथवा जनता पक्षले यो झट्टै नै उहाँले हामीलाई रिपोर्ट दियो भने हामीले पनि भावी कार्यक्रम हामी गर्ने प्रति सोच लागि परेका छौँ। कारण हामीलाई यस्तो दर्दनाक अब एउटा कुनै पनि एउटा के भन्नु यसलाई अब जुन चोट परेको छ है, जुन एउटा परिवार पक्ष चोट परेको छ, यसलाई हामीले यो केस सल्भ नभइकन यो हामीले गर्नु नहुने कुरो भइरहेछ। तसर्थ यो प्रब्लम चाहिँ सल्भ हुनु अति अनिवार्य भएको हामी देख्न चाहेका छौँ।
रोटरी क्लब्सको आयोजनामा चेरापुन्जीमा हुन गइरहेको म्याराथन दौड प्रतियोगितामा रन विथ रोशनीका खेलाडीहरूले भाग लिन गइरहेको छ। सोही विषयबारे रोशनी राईले यसरी जानकारी गराइन्।
टिम रन विथ रोशनी आजबाट आज 15 जना रनर्सहरू चेरापुन्जीमा सोरा म्याराथनको निम्ति आज यहाँबाट प्रस्थान गर्न लागिरहेको छ। अनि हाम्रो कतिजना भाइ बहिनीहरू चाहिँ दार्जिलिङबाट आउने भएकोले गर्दाखेरि यहाँनिर कालिम्पोङको प्रेस कन्फरेन्समा आउन सकिरहेको छैन। हामी यहाँनिर 9 जना आएको छौँ है। म तपाईँहरूलाई इन्ट्रोडक्सन दिन चाहन्छु भाइहरूको। विनोद तामाङ भाइ, विकास भुजेल, रुनेश तामाङ भाइ, बालकुमार दर्जी, नयन तामाङ, बहिनीहरूमा अप्सना तामाङ, दिछेन शेर्पा, अञ्जना आचार्य अनि सबिना राई छ है। उनीहरू कोही 10 किलोमिटर रनमा, कोही हाफ म्याराथनमा अनि रुनेश तामाङ मात्र चाहिँ फुल म्याराथन 42 किलोमिटरको लागि गइरहेको छ। यो सोह्र म्याराथन चाहिँ रोटरी क्लब अफ सिलोङले अर्गनाइज गरेको म्याराथन हो। अनि यसमा चाहिँ कालिम्पोङबाट हाम्रो यहाँनिर दुईजना भाइ र बहिनीलाई चाहिँ अब रोटरी क्लब अफ कालिम्पोङले स्पोन्सर गरिदिएको छ। दुईजनालाई चाहिँ हामीले अस्ति सेलेक्सन गरेर फाउन्डेसनले स्पोन्सर गर्ने भएको छ तिनजनालाई चाहिँ। अनि अरूले चाहिँ 50% आफैले आफ्नो खर्च बेयर गरेर अनि 50% चाहिँ फाउन्डेसनले सपोर्ट गरेर पठाइराखेको छौँ। अनि उनीहरूको अहिले बेलुका 7:30 बजेको ट्रेन छ। अनि हामी माझमा भाइ बहिनीहरूले मुम्बईबाट सिल्भर मेडल फुल म्याराथनमा रुनेश तामाङले नै अस्ति लिएर आएको थियो, उसको 30,000को चेक पनि भर्खरै आइसकेको छ। बालकुमार दर्जी भाइले पनि सिल्भर मेडल लिएर आएको थियो 10 किलोमिटरमा, उसको पनि 10,000को भर्खरै चेक आइपुगेको छ। अनि भाइ बहिनीहरूले चाहिँ अब प्रायः अहिलेसम्म हाम्रो रन विथ रोशनी फाउन्डेसनबाट गएको भाइ बहिनीहरूले चाहिँ पोडियम फिनिस चाहिँ इन्डियाको कुनै पनि म्याराथनमा, टप टप म्याराथनहरूमा जाँदाखेरि लिएरै आएको छ है। योपालिको टिम पनि हाम्रो एकदमै राम्रो छ है। हामीलाई के भन्छ योपालि कालिम्पोङ हाफ म्याराथनबाट फर्स्ट भएर सेलेक्सन भएको बहिनीहरूमा चाहिँ सबिना राई हो अनि भाइहरूमा चाहिँ विकास भुजेल हो है। उनीहरू एकदमै राम्रो फर्ममा छ। हामीले यो पुरानो टिमहरूलाई अब उनीहरूलाई चाहिँ सेलेक्सन भएर मुम्बईको लागि रेजिस्ट्रेसन भइसकेको छ है। त्यसपछि आएपछि अब टिममा उनीहरू पर्मानेन्टली हुन्छ। अनि टिममा पनि सेलेक्सन गर्दाखेरि चाहिँ अब जो फर्स्ट सेकेन्ड थर्ड हुन्छ उनीहरूलाई नै सेलेक्सन गरेर कुन चाहिँ म्याराथन जाने भन्ने अब चुज गर्नुको लागि उनीहरूलाई अप्सन हुन्छ। अनि कुनै पनि सेलेक्सन रनमा चाहिँ दुईजनाको एकदमै राम्रो फर्ममा भएकोले गर्दाखेरि चाहिँ उनीहरूकोबाट एक्सपेक्टेसन हामीलाई धेरै नै छ। अनि सबै भाइ बहिनीहरू नै राम्ररी अब योपालि चाहिँ प्र्याक्टिसमा भएकोले गर्दाखेरि चाहिँ सोह्र म्याराथनबाट चाहिँ एकदमै राम्रो प्रदर्शन गरेर फर्किन्छ भन्ने आशा गरेको छु।
पेदोङ अस्पताल कार्यालयका 4 जना कर्मचारीहरूको अवकाश प्राप्त भएको छ। क्रमैले बसन्त घतराज, मेनका राई, शान्ति तामाङ साथै बिर्खा बहादुर गुरुङ। अवकाश प्राप्त कर्मचारीहरूलाई बीपीएससी कमिटीद्वारा सम्वर्धना कार्यक्रमको पनि आयोजना गरिएको थियो।
हम लोगों का एक फेयरवेल, चार स्टाफ थे जो जिसका फेयरवेल हो रहा था, तो वो चार स्टाफ हमारा ही ये पेडोंग बीपीएससी परिवार का एक अंग था। मगर आज बहुत दुख के साथ उनको हमको ये वर्क प्लेस से विदा करना पड़ रहा है, मगर स्टिल उन लोग हमारा परिवार के साथ ही रहेंगे। उन लोगों को कोई भी कोई ज़रूरत होगा हम देखेंगे, जब तक हम कर पाएंगे हम लोग। We are all team. तो और ये नवीन दा, डॉक्टर नवीन ज्योति प्रधान, उन्होंने हमारा सीनियर पर्सन, सीनियर डॉक्टर, उनसे भी हम थोड़ा सलाह लेंगे।
State Bank of India Officers Composite Unit Social वेलफेयरको तत्वावधानमा मनसङ सिन्कोना प्लान्टेसन हस्पिटलको एक कार्यक्रममा दुईवटा आलमारी प्रदान गरेको छ। सोही विषयबारे State Bank of India officer Sonam काबले यसरी जानकारी गराए।
विशेष गरी आजको यो कार्यक्रम सम्बन्धी हामीले दुई कुरा हामीले सबैलाई भन्नैपर्छ। त्यो चाहिँ के हो भनेदेखिलाई स्टेट ब्याङ्क अफ इन्डिया तपाईँले बुझ्नुहुन्छ, ब्याङ्क भनेर बुझ्नुहुन्छ। अनि त्यो ब्याङ्कमा हामी स्टेट ब्याङ्कको अफिसर्सहरू छौँ। अफिसरहरूको एउटा सङ्गठन छ जसलाई हामी State Bank of India Officers Association Bengal Circle, Bengal Circle भन्छौँ। हामी बङ्गाल सर्कलको अन्डरमा छौँ र बङ्गाल सर्कलको अन्डरमा हामी कालिम्पोङ कम्पोजिट युनिट छ। कालिम्पोङ कम्पोजिट युनिटको हामी सदस्यहरू हौँ। State Bank of India Bengal Circle Kalimpong Composite Unit. Kalimpong Composite Unit भन्नाले हाम्रो पेदुङ ब्रान्चबाट हाम्रो दुईजना मेम्बर छन्, मिलिट्री स्टेसनबाट दुईजना मेम्बर छन्, टिस्टाबाट दुईजना मेम्बर छन्, हाम्रो बजार ब्रान्चबाट एकजना मेम्बर अनि हाम्रो मेन ब्रान्च गरेर हामी झन्डै 17-18 जना छौँ।
यो हाम्रो एउटा सङ्गठन हो अनि हामीले यो वर्षै पछि एक एकवटा सोसियल वेलफेयर प्रोग्राम भन्छ। आजको जुन चाहिँ कार्यक्रम हामी गरिरहेछौँ ठुलो बृहत रूपमा होइन, तर एउटा हाम्रो एउटा हामीभित्रको एउटा मानवता, हामीभित्रको एउटा प्रेम, यो कुराहरू गर्नको लागि हामी एउटा सोसियल वेलफेयर प्रोग्राम वर्षै पछि गर्ने गर्छौँ।
भोलिको प्रस्तुतिमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।